म हजुरलाई आज यो घरको पुरै देखाउँछु भनेको छु, सो म सबै देखाउँछु है त। ल गाइज, यो देख्नुभयो यस्तो छ यो घरको हुलिया। अब यो पाइप राखेर आएर अनि म केटाहरूलाई भन्छु कहाँ कहाँ के के राख्ने, कहाँ के फुटाल्ने। सुरुमा यसको प्लानिङ बनाउँछु, प्लानिङ नबनाइकन केही पनि हुन्न।
गाइज अहिले चाहिँ हामी यो रुम हालिरहेको थियौँ है, यो पनि भ्याइयो है, सबैमा एउटै छ, सेम यही connection।
Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. आज हामी दिल्ली कलोनीमा जाँदैछौँ, यानि कि पिप्रा ढलाई हो। सो आज पाइप हाल्न पर्ने भएको छ। सो यहाँबाट चाहिँ अब हामी तिनजना जाँदैछौँ। को को भन्दाखेरि रामु साथी, हाम्रो दाई अनि स्वयं म।
गाइज मैले जुन घरको कुरा गरेको थिएँ हो यही घर हो। यहाँनिर फाइनल्ली हामी आइसक्यौँ। यतातिर पाइप झरेर रहेछ, पाइप पनि साउले आफै लिएर आउनुभएको रहेछ। अब यो पाइप लिएर जान्छौँ हामी।
म हजुरलाई आज यो घरको पुरै देखाउँछु भनेको छु, सो म सबै देखाउँछु है त।
ल गाइज, यो देख्नुभयो यस्तो छ यो घरको हुलिया। अब यो पाइप राखेर आएर अनि म केटाहरूलाई भन्छु कहाँ कहाँ के के राख्ने, कहाँ के फुटाल्ने। सुरुमा यसको प्लानिङ बनाउँछु, प्लानिङ नबनाइकन केही पनि हुन्न। सो प्लानिङ चाहिँ बनाउनु पर्छ। अब माथि जान्छु म है त।
ए बा, यहाँ
छर सर बुनेर सबै सकाएर रहेछन् मिस्त्री दाईहरूले। ल गाइज, यहाँ देख्न सक्नुहुन्छ है।
यसलाई चाहिँ सब नापेर मार्किङ गर्छु। यहाँनिर के हुन्छ कि दुईवटा बत्ती हुन्छ अनि प्लस एउटा पङ्खा, यानि कि टोटल भनेको तिनवटा बत्ती हुन्छ, यानि कि तिनवटा चार चारको बोर्ड राख्छौँ हामीले। अब सुरुमा नापौँ, नापिसकेपछि अनि म पाइप हालेको अब देखाऊँ ल, या गर्दै काम गर्दै गरेको देखाउँछु।
अहिले चाहिँ हामीले चाहिँ यो पाइपको लागि फुटालिरहेको छौँ। यो चाहिँ वाइफाईको लागि है, तिनवटा पाइप छर्छ र यो पुरै हल छ है। अब म हजुरलाई देखाउन जाँदैछु। यता दाई फुटाल्दै हुनुहुन्छ यहाँनिर। फेरि यहाँ दुईवटा पाइपको लागि जुन त्यो दाई देख्यो नि, त्यहाँनिर दुईवटा पाइपको लागि हो, यो रुमको लागि। यो पुरै हल छ नि त, त्यही भएर त्यहाँ फुटाल्दै हुन्छ। अनि यहाँ पनि फुटाल्न, त्यहाँ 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 सबै। अहिले चाहिँ हामी यहाँ नाप्दैछौँ। यहाँनिर सबै नापेर सकाइसक्यौँ। सबै रुममा के छ कि हाम्रो एउटा यो बत्ती भयो, अनि त्यहाँदेखि यो पङ्खाको भयो, त्यो बत्तीको भयो, अनि त्यो बाहिर एउटा बत्ती छ, अनि त्यहाँनिर एउटा बत्ती छ, त्यस पछाडि यो बत्ती, अनि यो बत्ती, अनि त्यो पनि बत्ती हो। अनि त्यहाँ हाम्रो रामु साथीले अझै नापिरहेछन्। यो चाहिँ लास्ट बचेको छ, अरू चाहिँ मैले सबै नापिदिइसकेको छु। र यो चाहिँ रामु साथीले नापिरहेछन्, त्यही भएर हजुरलाई देखाएको। यो चाहिँ हामीले जहिले पनि राख्दाखेरि 2 फुटमा राख्छौँ र हाम्रो रामु साथीले यहाँनिर लाइन टेस्टरले मार्किङ गरेको छन्, यहाँ देख्न सक्नुहुन्छ। अब यसको वरिपरि हामीले जहिले पनि यसरी राखिदिन्छौँ ताकि यो बोर्ड सर्दा पनि जस्तो आफ्नो ठाउँमा हुन्छ है। यसलाई चाहिँ बार बार नाप्नु पर्ने हुन्न, सो टाइम वेस्ट हुन्न हाम्रो, त्यो भएर चाहिँ त्यसरी गर्छौँ। जस्तो अहिले यसमा हाम्रो साथीले मार्किङ गरिरहन्, जसरी यो देख्न सक्नुहुन्छ है, सेम यसरी नै हामीले नि सबैमा मार्किङ गर्छौँ। यसको चाहिँ यहाँनिर खस्ने हो, यहाँनिर दुईवटा पाइपको लागि फुटालेको छु। अहिले म लास्टमा सबै भइसकेपछि एकचोटि म फेरि देखाउँछु, कन्टिन्यू बनिराख्नु होला। अब चाहिँ यो हाल्छौँ। यहाँ जम्मा दुईजना हौँ, दाइ लिएर जानुभयो वेल्डिङ गराउन। सो अहिले आइसकेपछि अनि गर्दै गरेको कसरी हुन्छ म हजुरलाई प्रत्यक्ष सबै कुराहरू बुझाउने कोसिस गर्छु है त। अहिले चाहिँ हामीले मेन लाइन हाल्दैछौँ है। मेन लाइन कतिवटा तिनवटा हालेर भ्याइयो। यो एमसिबी हो, सो यहाँ तिनवटा हालेर भ्याइयो, एउटा यो अनि दुईवटा तिनवटा, देख्नुभयो नि हो, तिनवटा हालेर भ्याइयो है। हाम्रो एउटा कहाँ छ, एउटा यहाँबाट त्यहाँनिर गह, एउटा चाहिँ यहाँनिरबाट आहा हो, एउटा यहाँबाट यहाँ गह, एउटा सिधै यताबाट आएर हो यहाँनिर आहा, एउटा यहाँ आहा, एउटा चाहिँ यहाँबाट यो फुटालेको छौँ हो, यहाँनिर फुटालेको छौँ हो, यहाँनिर आउँछ, र एउटा चाहिँ यहाँ हालेको छौँ। अब हाम्रो चाहिँ मेन लाइन जम्मा दुईवटा हाल्न बाँकी छ र उठाइदिन बाँकी छ।
एउटा यहाँ आइसकेको छ।
गाइज फाइनल्ली होइन हाम्रो दाइले लिएर आइसक्नुभयो। यो चाहिँ डाई भन्छ यसलाई, वेल्डिङ गरेर ल्याउनु भयो भर्खरै है। यतातिर देख्न सक्नुहुन्छ यो वेल्डिङ गरेको छुट्टै देखिरह, तातो छ अझै। ल यही हो, अब आइसक्यो। अब हाम्रो भटाभट यो हाफ लाइन हाल्ने काम हुन्छ। ल गाइज यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीले टोइलेटमा हालिसकेको छौँ। यो टोइलेटको है यो हालिसक्यौँ। अनि यो एउटा झापको यहाँबाट बल्ने हालिसक्यौँ, टुवेको पनि उठाइदिइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो मेन लाइन यो हालिदिइसकेको छौँ, यी यहाँनिर देख्न सक्नुहुन्छ है। अब यो हाफ लाइन हाल्दैछौँ। अब कति बेर भ्याइन्छ हेरौँ एकछिन है त, कन्टिन्यू बनिराख्नु होला।
गाइज
अहिले चाहिँ हामी यो रुम हालिरहेको थियौँ है, यो पनि भ्याइयो है। सबैमा एउटै छ, सेम यही कनेक्सन, अघि नै पनि भनिसकेँ। यतातिर हाम्रो दाइ तार बाँध्दै हुनुहुन्छ र यतातिर पाइप यति बचेको छ। यता रामु साथी छन्, यहाँ देख्न सक्नुहुन्छ। यता बाहिर झाप छ, जुन झाप भनेको थिएँ मैले। सो यही हो हाम्रो वायरिङ है। र गाइज अहिले चाहिँ फाइनल्ली हाम्रो काम लगभग हाफ लाइन हालेर लगभग सकिसक्न लागेको छ। एउटा रुम मात्र बाँकी छ, सबैमा सकाइसकेको छौँ हो, यो रुममा मात्र बाँकी छ। अरू यहाँनिर हामीले चाहिँ सबै हालिसक्यौँ है। यहाँ आफैले काम गर्नु परेको छ, त्यही भएर चाहिँ लगातार रूपमा यो देखाउन मिलेको छैन।
यो सो म यसरी देखाइरहेको छु बिचबिचबाट है। अहिले यो सबै सकिसकेपछि म एकचोटि हजुरलाई सरर भनिदिन्छु है कहाँदेखि हामीले के गरेको छौँ भनेर है त। सो कन्टिन्यू बनिराख्नु होला। हाम्रो काम फाइनली सकिसकेको छ। सो म फेरिबाट अब आएको छु एमसिबीमा कतिवटा तार कतिवटा हाफ लाइन रुम रुममा प्रत्येकमा हालेको छु, त्यो सबै बुझाउने पालो आइसकेको छ। प्रत्येक रुमको मेन लाइनको लागि यहाँबाट गएको छ। कतिवटा पाइप 1 2 3 4 5 6वटा पाइप छ। अनि जुन यो छ त्यो चाहिँ हाम्रो वाइफाईको लागि हो, एउटा माथि तल्लाको लागि, एउटा प्लस यो चाहिँ कहाँबाट आएको छ भने चाहिँ मिटर यानि कि पोलबाट आएको छ है यहाँ। अब हामी अर्को रुममा जान्छौँ। सबै रुममा कतिवटा पाइप आउँछ, जम्मा दुईवटा आउँछ। यदि कहीँ तिनवटा आउँछ भने यति बुझ्नु होला अर्को रुमको मेन लाइन एउटा एउटा लुपिङ गरेको छौँ या झापको हाफ लाइन आएको छ भनेर त्यसरी बुझ्नु है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हामीले दुईवटा पाइप झारेको छौँ। यो चाहिँ एउटा चाहिँ मेन एमसिबीबाट आएको छ अघि जुन मैले भनिसकेँ, र यो जुन छ यो चाहिँ रुमको हो। अहिले माथि म देखाउँछु, दुईवटा बत्ती एउटा पङ्खा छ, म अघि पनि भनिसकेको छु। र यहाँदेखि पार्टिसन छुट्टिन्छ, यो पुरै हलै हुने हो, जसले गरेर यहाँनिर फेरि हामीले यहाँनिर राखिदिएको छौँ यस्तो स्विच बोर्ड। यहाँनिर तिनवटा पाइप छ, यहाँनिर यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यो भयो, एउटा मेन एमसिबीबाट आएको, अनि जुन अर्को छ यो भनेको हजुरको हाफ लाइन भयो, यही रुमको हाफ लाइन। प्लस जुन यो छ नि यो भनेको एउटा मेन लाइन कहाँको भनेपछि हामीले एमसिबी धेरै टाढा छ, त्यही भएर यहीँबाट तानेर जस यहीँबाट उता पठाइदिन्छ, यानि कि अर्को रुमलाई सिफ्ट गर्ने हो भनेर चाहिँ मेन लाइनबाट पाइपबाट तार दौडाइदिने हो भनेर यहीँबाट गरेको छौँ। सो एउटा पाइप चाहिँ यहाँ आएको छ है, जुन एउटा यो पाइप आएको छ नि हो, त्यहाँ तिनवटा पाइप जुन देखियो हो, यो तिनवटा पाइप देखिरहेको ठाउँबाट आएको छ है यो पाइप, यो मेन लाइन भयो। अनि जुन यो हाफ लाइन छ यो हाफ लाइन यही रुमको हो। अहिले म माथि गइसकेपछि पनि देखाउँछु, सबै भन्छु। अनि यतातिर फेरि अर्को रुमतिर आयौँ हामी। अर्को रुममा आउँदाखेरि यहाँ पनि सेम नै त्यही छ। एउटा भनेको मेन एमसिबीबाट आएको छ जुन यो हो, एउटा एमसिबीबाट आएको छ। अनि अर्को छ जुन यो मानौँ, यो चाहिँ हाम्रो छ हाफ लाइन हो रुमको, र अर्को यो देखिरहेको छ यो चाहिँ हाम्रो यो टोइलेट यहाँनिर बस्छ। सो यहाँनिर टोइलेट र बेसिनको लागि मैले यहाँनिर झारेको छु, पछि यहाँनिर वाल लाग्छ। सो यसलाई चाहिँ कटिङ गरेर स्विच बोर्ड पछि पावर सकेट त्यसको तल हुन्छ। यहाँनिर एउटा फ्याक्ट्री खुल्ने रे, यहाँनिर एउटा फ्याक्ट्री जस्तो बस्छ अरे कफी सफी बनाउने। सो यहाँबाट हामीले चाहिँ कटिङ गरेर यहाँनिर जस हामीले स्विच बोर्ड दिन्छौँ टोइलेट बाथरुममा जानको लागि। अब चाहिँ हामी यहाँनिर लगभग लगभग सक्यो। अब बाहिर पनि तिनवटा छ, त्यो बाहिरको पनि म हजुरलाई भनेर देखाउँछु। ल आऊ। यहाँ पनि तिनवटा पाइप छ, एउटा चाहिँ मेन लाइन आएको छ एमसिबीबाट, यो एउटा चाहिँ टुवेको हामीले माथि उठाएको छौँ, र एउटा चाहिँ एउटा सिङ्गल बत्ती छ माथि अहिले यहाँनिर सिँढीको भागमा, अहिले म देखाउँछु माथि गइसकेपछि। अब माथि हामी जाँदैछौँ। ल गाइज, मैले हजुरलाई भनेको थिएँ नि सुरुमै भन्छु भनेर देखाउँछु। यो टुवेको छ, यहाँ दुईवटा उठेको छ, एउटा चाहिँ सिधै माथि उठेको छ मैले भनेको थिएँ। अनि जुन अर्को पाइप छ, अर्को पाइप त्यहाँ उठेको त्यो बत्तीको लागि टुवेको। र जुन एउटा मैले भनेको थिएँ नि यहाँनिर एउटा जो सिँढीको भागमा एउटा बत्ती छ, त्यो बत्ती यो हो। यहाँबाट आएर यसरी आएर यहाँनिर झऱ्यो। सो यहाँनिर तिनवटा पाइप छ, एउटा एमसिबीको भनेको थिएँ, एउटा एमसिबी भयो, एउटा यो बत्तीको लागि भयो, एउटा चाहिँ माथि उठेको छ भन्थेँ, हो यही हो भयो। यसको काम सक्यो। अब हामी यो रुमतिरबाट सुरुवात गर्छौँ है त। यो रुममा के छ कि एउटा यहाँ बत्ती छ, त्यस पछाडि यहाँ पङ्खा छ, यहाँ पङ्खा छ, तर यहाँनिर के छ कि यो फलाम राखेको छ सटरिङ गर्ने सामान, यो पल्ली हान्नलाई। सो यहाँनिर ढाकेको छ एउटा चाहिँ यो चारको बोर्ड राखेको छौँ हामी। यतातिर चाहिँ त्यो जक्सन बक्स चाहिँ पाउँदैन है, सो हामीले चारको बक्स राख्छौँ। अनि यो राख्दाखेरि के हुन्छ कि यसमा तार अलि मजाले अट्ने भएको हुनाले हामीले चाहिँ तार अलिकति लाभै राख्छौँ। सो यो चाहिँ हामीलाई एकदम चित्त बुझ्छ। चार चारको बक्स जुन भन्नुहुन्छ नि हजुरले जक्सन बक्स, त्यसमा तारै अट्दैन कि, अनि त्यो स्क्रु पस्दा नि कम्फर्टेबल हुन्न, त्यो फुट्छ, त्यो भएर चाहिँ हामीले युज गर्दैनौँ है त। चित्त नदुखाउनु होला, महेश भाइले युज गरेनन्, मैले भनेको थिएँ कमेन्टमा भनेको थिएँ, तर महेश भाइले युज गरेन भनेर मन नदुखाउनु है। मलाई चाहिँ यही चित्त बुझ्छ कि एकदम। नै कमेन्ट गर्नुभएको छ त्यसको लागि thank you so much है त। अनि एउटा पाइप यहाँबाट आएर यहाँनिर एउटा बोर्ड छ, यो बोर्ड छ, र यहाँबाट एउटा यसरी आएर त्यहाँ बोर्ड छ। र यहाँनिर हाम्रो चाहिँ यतैबाट म जान्छु, सुरुदेखि नै भन्छु। यहाँनिर हामीसँग दुईवटा पाइप छ, यहाँ देख्न सक्नुहुन्छ। यो दुईवटा पाइप मध्ये एउटा चाहिँ यो वाइफाईको हो, एउटा चाहिँ यो मेन सर्भिस केबलको हो, पोल अगाडि छ।
यहाँबाट चाहिँ एउटा चाहिँ यहाँनिर झारेको छौँ, यो एउटा सर्भिस केबल हो, एउटा वाइफाईको लागि यहाँ दिएको छौँ। अनि यहाँनिर एमसिबी छ, म अघि नै पनि देखाइसकेको छु। अब यसरी मेन एमसिबी यसरी आएको छ। यहाँबाट फेरि यो रुममा फेरि जम्मा दुईवटा पाइप झरेको छ, एउटा मेन लाइन र हाफ लाइन। यहाँ देखाइदेऊ, यहाँ दुईवटा पाइप छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो दुईवटा पाइप छ, एउटा यो, एउटा यो, एउटा यो पाइप भनेको यहाँबाट आहा, एउटा चाहिँ एमसिबीबाट आहा। यो भनेको एउटा बत्तीको हो, अनि यो भनेको एउटा हाम्रो फ्यानको लागि हो। कुन्डी चाहिँ अहिले राखेको छैन, मिस्त्री दाईहरूले एकछिनपछि कुन्डी बनाइसकेपछि हामी यो राख्छौँ है त। अनि यो जुन देखिरहेको छ यो बल्ब हो। र यसरी हाम्रो दाईले चाहिँ यो गत्ता हाल्नुको कारण के छ कि जुन यो देखिरहेको छ, दाई यसो छोडिदिनु, यो जुन देखिरहेको छ यसमा चाहिँ मसालाहरू नजाओस् भनेर हो। यसमा चाहिँ बोर्ड सफा गर्नु पर्दा पछि गएर एकदमै दुःख पाइन्छ क्या, लास्टै छिन मलाई हान्दाखेरि सकिँदै सकिँदैन त हात पाटिन्छ क्या, त्यो दुःख नहोस् भनेर हामीले चाहिँ पहिल्यै जुगाड लगाएर जे होस् यसरी चाहिँ ब्लक गरिदिएको छौँ, ताकि मसाला नजाओस् र हामीलाई बोर्ड सफा गर्न आनन्द होस्। पछिको लागि पनि प्लानिङ गर्नु पऱ्यो नि त, टाइम बच्यो भने त हाम्रै त हो नि पैसा। सबै रुममा एउटै कनेक्सन छ है, यहाँ पनि बत्ती छ, यहाँ पङ्खा छ, यहाँ बत्ती छ। पाइप यसरी सिधा दिएर यहाँबाट आएर लुपिङ गरेर यहाँबाट दिएको छौँ। यहाँ तिनवटा पाइप आएको छ है त, एउटा चाहिँ मेन एमसिबीबाट आएको छ, एउटा यही रुमको भयो, एउटा चाहिँ यो मेन लाइन जुन देखिरहेको छ नि यो मेन लाइन चाहिँ यहाँ झरेको छ। जुन म अघि नै भनेको थिएँ नि तिनवटा पाइप छ, तिनवटा पाइपबाट यता लुपिङ गरेर हामीले यहाँनिर लिएर आएको छौँ भनेको थिएँ नि, त्यहाँबाट यहाँ लिएर आएको छौँ हो। त्यही पाइपको यहाँ एउटा चाहिँ यो मेन लाइन भयो, त्यो रुमबाट यहाँ आएको छ, र अर्को यो बत्तीको हाफ लाइन यसरी गरेर आएको छ। यहाँ देख्न सक्नुहुन्छ यो बत्ती भयो, पङ्खा, बत्ती, अनि यो चाहिँ यहाँबाट आएर यहाँ चाहिँ बत्ती छ, अनि यहाँबाट फेरि गएर उता बाहिरको बत्ती हो त्यो। गाइज हामी अर्को रुममा आउँछौँ। अर्को रुममा आइसकेपछि यसमा पनि सेम एउटै कनेक्सन छ। यो बत्ती भयो, यो पङ्खा भयो, यो बत्ती भयो है त। यो यसरी सर्लक्कै दिएको छौँ, यहाँनिर हामी झारेको छौँ। यहाँनिर हाम्रो तिनवटा पाइप आएको छ है त। तिनवटा पाइप कहाँ कहाँको भन्दाखेरि एउटा चाहिँ यो रुमको हाफ लाइन, अनि एउटा चाहिँ यो एमसिबीको मेन, अनि अर्को चाहिँ यो टोइलेटको, जुन मैले भनेको थिएँ नि टोइलेटको नि आएको छ, तिनवटा पाइप भनेको थिएँ नि, हो यहाँनिर आएको छ। पछि पार्टेसन भयो भने यहाँबाट हामी उता दिन्छौँ। सो टोइलेटको लागि दुईवटा राखेको छौँ बत्ती, दुईवटा टोइलेटको यो हो अनि यो हो, यहाँबाट आएर यसरी आएर यहाँ जान्छ है त। यो सक्यो। र बाँकी लास्टमा जुन यो देखिरहेको छ यो दुईवटा, एउटा चाहिँ यसमा यो चाहिँ एउटा वाइफाई हो, एउटा चाहिँ यो मेन, यानि कि पछि एक तल्ला अझै जान्छ नि त। जस्तो यो छत देख्न सक्नुहुन्छ, यो बुनेको यसरी देख्दाखेरि एक तल्ला माथि जान्छ भन्ने हजुरलाई पनि थाहा भइसक्यो होला पक्कै पनि होइन। सो यो एक तल्ला अझै माथि जाने हो। सो यसको लागि चाहिँ हामीले पहिले अप्सन निकालेर राखिदिएको छौँ है त, यो एमसिबीमा जानलाई, अनि मेन माथि वाइफाई भएपछि माथि जान्छ। सो गाइस अब चाहिँ यो चाहिँ जति पनि छ नि पाइप, हामीले चाहिँ तलतिर काँटी हानेको छैनौँ, त्यो काँटी हानेर मजाले अड्डाएर छोड्छौँ।
मजाले काँटी ठोकिरहन हाम्रो साथीले है, देख्न सक्नुहुन्छ काँटी हालेर एकदम सिधा अड्डाएको छौँ।
आजको लागि यति नै हुन्छ। सो कस्तो लाग्छ हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकन क्लिक गरिदिनु होला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला हजुरकहाँ पुगोस्। यदि हजुरलाई वायरिङ प्लम्बिङ गर्नु छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि मेरो कन्ट्याक्ट नम्बर जुन यो देखिरहेको छ हो, यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो। सो कन्ट्याक्ट गर्नु होला। Thank you for watching, love you all guys.